त्यो मन्त्रको बलमा आज साराका सारा सर्पहरूलाई त्यहाँ आह्वान गर्न लाग्नुभयो सज्जन। र साराका सारा आज सर्पहरू यहाँ आउन लागे। यी सारा भएका सर्पलाई एक एक गरी यहाँ अग्निमा हवन गर्न लाग्नु भएछ। सारा सर्प जातिहरूको विनाश हुन लाग्यो। यद्यपि तक्षक जो थिए यिनी इन्द्र आसन मुनि गएर बसेका रहेछन्। अन्त्यमा सारा सर्प जातिहरू जब सखापको अवस्थामा, विनाशको अवस्थामा प्राप्त भइरहेका थिए, यसै अवस्थामा सज्जन यहाँ ऋषिहरू आएर सम्झाउनु भयो। गुरु बृहस्पतिको साथमा एकजना आस्तिक ऋषि पनि आउनुभयो र उहाँहरूले सम्झाउनु भयो, हेर जनमेजय, संसारमा सुख अनि दुःख भन्ने चिज कसैले पनि मनुष्यले दिएको हुँदैन पक्कै पनि। सुखस्य दुःखस्य न को विधाता परो ददाति इति कुबुद्धि रहेछ। यो त केवल हाम्रो कुबुद्धि मात्र हो। सुख र दुःख कसैले पनि दिएको हुँदैन, केवल आफ्नो कर्मले मात्र प्राप्त भएको हुन्छ। को हिन काहु सुख दुःख करदाता निज कृत कर्म भोग सब भ्राता। आफूले गरेको कर्म नै सम्पूर्णले भोग्ने गर्छन्। तिम्रा पिताले जुन कर्म गरेका छन् त्यही नै आज भोगेका थिए। तिमीले एउटा तक्षक सर्पले तिम्रो पिताजीलाई डसेको थियो, त्यसको बदलामा हेर सारा सर्प जातिलाई नै आज तिमीले विनाश गरिदियो। तुरन्त बन्द गर बाबु यो कार्यलाई तिमी। ऋषि बृहस्पतिको यस प्रकारको उपदेश सुनेर यहाँ सर्पयज्ञ पनि तुरन्त आज जनमेजयले बन्द गर्ने काम गर्नुभयो सज्जन। र यहाँ यस प्रकार सर्पयज्ञ बन्द गर्नुभयो। जुन तक्षक नाग आज अमृत पान गरिसकेको थियो र अन्त्यमा इन्द्रासनले जहाँ डगमगाइरहेको अवस्थामा यहाँ बन्द गर्न लगाउनुभयो ऋषिहरूले। र यस प्रकार यहाँ परीक्षितले मोक्ष गतिलाई प्राप्त गर्नुभएको कथा सुतले यहाँ शौनकादि 88,000 ऋषिहरू पनि सुत पौराणिकसँग श्रवण गरिराख्नु भएको छ। यसै अवस्थामा शौनकादि 88,000 ऋषिहरूले यहाँ वेदको बारेमा श्रवण गर्न चाहनुभयो। आखिरी वेदव्यास महर्षिले जब पुराणको रचनाको क्रममा वेदको पनि निर्माण गर्नुभयो, गुरुजी हामीलाई बताइदिनुहोस् कुन कुन वेद कसरी कुन कुन ऋषिलाई प्रदान गर्नुभयो भन्ने यहाँ प्रश्नमा यहाँ सुत पौराणिक भन्नुहुन्छ चारवटा वेदहरू, जुन यजुर्वेद, सामवेद, अथर्ववेद र सामवेद, यी वेदहरू चार ऋषिहरूलाई दिनुभयो। पहिला जैमिनी, सुमन्तु आदि गरिएका चारजना जो ऋषिहरू हुनुहुन्थ्यो उहाँको जिम्मा दिनुभयो र उहाँहरूले पनि यो चारवटा वेदलाई विभिन्न रूपमा विभक्त गरेर शिष्य प्रशिष्य शाखामा।